दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने यता भुन्टीले आफ्नो घरगहना बेचेर आफ्नै आमाको उपचार गरेको कुरा भूपेन्द्रले थाहा पाएपछि यति बेला भुन्टीलाई निकै तनाव र टर्चरहरू दिइरहेको अवस्था छ। हो साथीहरू, अब भुन्टीलाई मात्रै नभइकन आफ्ना दाजु यानि कि भुन्टीका दाजु टोकलेलाई पनि फोन गरेर निकै धम्की दिइरहेका छन् यता भूपेन्द्रले। हो साथीहरू, आजको आज सबै पैसा मलाई चाहिन्छ, बहिनीको घरगहना बेच्न लगाएर सम्पत्ति खान पल्केको भनेर नराम्रो शब्दहरू प्रहार गरिरहेका अवस्था थियो। हो साथीहरू, यस्तो नभन्नुहोस् न ज्वाइँ साहब, मैले तिरिहाल्छु नि, आजको आज मैले कहाँबाट यत्तिका पैसा जुटाएर दिउँ भनेर भनिरहेका थिए टोकलेले। हो साथीहरू, अब यो कुरा भनी जसो तसो उपचार गरेर घर फर्काएकी यानि कि आफ्नै आमाको कानमा पुगेको हुन्छ। हो साथीहरू, भुन्टीको आमाको कानमा यो कुरा पुगेको हुन्छ। अब जमुना दिदीले यता टोकलेले आफ्नो बुवासँग सबै यथार्थ बताइरहेको क्रममा यता जमुना दिदीले सबै कुरा सुनेकी हुन्छन् भनी हत्तपत्त गएर बिरामी आमालाई सबै कुरा सुनाइदिइसकेकी हुन्छन्। हो साथीहरू, अब यो कुरा आफ्नै आमालाई यानि कि बिरामी आमालाई सुनाइदिएपछि कसको मन नदुख्ला र को नरिसाउला र साथीहरू। त्यसै गरी यति बेला टोकले यता जमुना दिदीसँग निकै रिसाएका थिए भने अब यस्तो होइन आमा भनेर सम्झाएका थिए। हो साथीहरू, अब राम्रो गर्नुभएछ जमुना दिदी, कसले भन्यो यो कुरा भनेर भन्ने क्रममा अब मैले भनेको हुँ भनेर जमुना दिदीले भन्दासम्म अब जमुना दिदीसँग टोकले निकै रिसाएका थिए। हो साथीहरू, अब सबै पीडा दुःखहरू लुकाएर आफ्नै आमालाई त्यहाँसम्म घरसम्म पुर्याएका टोकले रिसाउने नै भए। साथीहरू, अब भने आफ्ना आमाको सामु सबै पैसाको बन्दोबस्त मिलिसकेको छ, आमा केही टचर नलिनु, अब मैले त्यो पैसा पुर्याउन जान्छु भनेर त्यसै यति बेला आफ्ना बुवा र टोकले बाहिर निस्केर गन्थन गरिरहेका थिए। साथीहरू, आफ्नै बिरामी आमालाई यो पीडाहरू नसुनाऊ भनेर टोकले रुँदै हिँड्दा पनि सबै पीडाहरू लुकाएर हिँडिरहेका थिए। साथीहरू, यस्तो क्रममा यता आफ्नी बहिनीको पीडा सबै सुन्दा यता टोकलेलाई निकै तनाव परिरहेको छ। आफ्नो तनाव एकातिर साथीहरू, आफ्नो सम्बन्ध, आफ्नो श्रीमतीसँगको सम्बन्ध पनि बिग्रिने अवस्थामा पुगिसकेको छ। साथीहरू, यता टोकलेले भने आफ्नी आमालाई यानि कि त्यहाँसम्म पुर्याएर बुवालाईसम्म सम्हालिरहेका छन्। यस्तो अवस्थामा कि कोही कसैले साथ नदिइरहेर आर्थिक अवस्था जुटाउन नसक्दाको पीडा सबै सहन गरिरहेका भूपेन्द्र भने आफ्नो बहिनी भुन्टीलाई सबै यथार्थ सुनाउँछन् र भुन्टीले पनि सबै गरगहना बेचेर आफ्नै आमाको उपचार अगाडि बढाउँछिन्। यसै क्रममा अब यो सबै कुरा भूपेन्द्रले थाहा पाएपछि भने अब भूपेन्द्र पनि निकै कष्ट यानि कि भुन्टीको गरगहना मागेर बेच्ने अवस्थासम्म आइपरेको हुन्छ र भूपेन्द्रलाई अब भुन्टीले यो कुराहरू केही नभनिकन बेचेको कुरा थाहा पाएपछि अब भूपेन्द्र निकै रिसाइरहेका छन्। साथीहरू, मलाई पैसा आजको आज चाहिन्छ भनेर निकै खोजिरहने र धम्काइरहने क्रममा यति बेला भूपेन्द्रको सामु पैसाको ओइरो लागेको छ। साथीहरू, यता भूमिकाको भने विवाह हुने तयारीमा लागि परिरहेकी छिन् आफ्नी आमा बालकुमारी। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त, यो हेर्नका लागि भने नयाँ आउने एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।